हजुर नमस्कार, देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी दर्शक नमस्ते। पहिला पनि लाइभमा आएको थिएँ, मेरोमा वाइफाईले गर्दा नेटवर्क विहीन भएले म अहिले पुनः तपाईहरू माझमा आएको छु र हजुरहरूले धेरैभन्दा धेरै सेयर गरिदिनुहुन्छ भन्ने पक्कै पनि आशा लिएको छु मैले। जुन आज 3 दिन भइसक्यो नेपालका लागि नेपाली केन्द्रीय सदस्य जुन ज्ञानेन्द्र शाहीज्यूमाथि हाम्रो यो नेकपा सरकारले जुन उहाँलाई जेलमा राखेको छ, म उहाँको घोर विरोध गर्छु र आज 5 बजे उहाँलाई छुटाउने भनेर उहाँलाई जुन हिजो सिडिओ साहबले भन्नुभएको छ, पक्कै पनि आज उहाँलाई 5 बजे छुटाउनु भएन भने नेपाली जनता हो, आन्दोलन घोषणा गर्नुहोस् तपाईँ। यो हामीलाई नालायक सरकार चाहिँदैन। अब मात्रै हामीले जसरी हामीले मदन भण्डारी गुमायौँ, चितवनमा मदन भण्डारी गुमायौँ, त्यसरी ज्ञानेन्द्र शाही र रवि लामिछानेलाई हामी गुमाउन दिने छैनौँ। यी दुईटा भनेका हाम्रा देशका सपुत हुन्। जसरी नालायक सरकारहरू, जसरी तिमीहरूले ज्ञान लिएर त्रिशुली नदीमा खसाउने, त्यसरी हामी ज्ञानेन्द्र शाही र रवि लामिछाने गुमाउन दिने छैनौँ। पक्कै पनि तपाईँहरू होसियार रहनुहोस् नेकपाका झोलेहरू, खबरदार। यदि ज्ञानेन्द्रलाई केही भयो भने जेलमा यदि यातना दियो र कुटपिट भयो भने नेकपाका झोलेहरू होसियार। यदि ज्ञानेन्द्रलाई केही पनि चोटपटक लाग्यो भने होसियार। तब के नेपाल सरकारले नेपाल पुलिसले पनि केही गर्न सक्दैन। यदि जनता उत्रे भने, जनता सडकमा उत्रे भने नेपाल प्रहरीले के नेपाल सेनाले पनि गर्न सक्दैन यो काम। अहिले हामी चुप्प लागेका छौँ, अहिले हामी चुप्प लागेर लकडाउनको पालना गरिरहेका छौँ, नेपाल सरकारलाई भनिरहेका छौँ। यदि ज्ञानेन्द्र शाहीलाई रिहा गरोस्। ज्ञानेन्द्र शाहीले के अपराध गरेका थिए? जब एउटा ज्ञानेन्द्र शाहीले के अपराध गरेका थिए? जब चामल बाँडेका थिए, गरिब दुखीलाई सहयोग गरेका थिए ज्ञानेन्द्र शाहीले। तब ज्ञानेन्द्र शाहीलाई नै जेलमा हाल्ने साला नालायक दुई तिहार सरकार, अब तेरो दिन अब आउँदैछ। खबरदार नालायक सरकार, यदि आज 5 बजे ज्ञानेन्द्र शाही रिहा हुनु भएन भने तपाईँ सोच्नु तपाईँको लकडाउनको उल्लङ्घन हुनेछ। तपाईँ हेर्दै जानुहोस्, तपाईँ लकडाउनको उल्लङ्घन हुनेछ। तपाईँ यो सोच्नुहोस् कि लकडाउन छ, तपाईँ यो ज्ञानेन्द्र शाहीलाई जेलमा सडाउँ भने यो नसोच्नुहोस्, पक्कै पनि लकडाउनको उल्लङ्घन हुनेछ। सोच्दै जानु नेकपाका झोलेहरू, तपाईँ यता हुनुहुन्छ भने कमेन्ट गर्नुहोस्। मलाई बाल मस्त भएन, म एउटा ज्ञानेन्द्र रविको लागि ज्यान दिन पनि तयार छु। मैले भन्दै पनि आएको छु हरेक कमेन्टमा, रवि र ज्ञानेन्द्र भनेका हाम्रा देशका सपुत हुन्। जसरी हामीले मदन भण्डारीलाई गुमायौँ, त्यसरी अहिले हाम्रो रवि र ज्ञानेन्द्र हामी छुटाउन चाहँदैनौँ। नेपाली जनता हो, तपाईँ उठ्नुहोस्। यो साला नालायक सरकारलाई हामीले त दुई हातले पनि हटाउन सक्छु के। यो साला नालायक सरकार भनेको एक नम्बरको हरामी। हामी पहिला नेकपा भन्थ्यौँ नि, एमाले रे, अहिले एमाले दियो है प्रचण्डसँग। जब 17,000 जनासँग मार्ने यो नेकपा, यो माओवादी आतङ्कवादी, यो प्रचण्ड साला नालायक हो। यो माओवादी भनेको एकदम नालायक हो। म यो गर्छु भनेर गरेको थियो। तर नालायक सरकार अब होसियार। ज्ञानेन्द्र शाही र रवि लामिछानेलाई यदि केही भयो भने शक्ति शाहीलाई पनि रिहा गर्नुपर्छ है। उहाँको दाइ शक्तिलाई पनि रिहा गर्नुपर्छ। हेर सिडिओ साहब, तपाईँलाई हामीले कुनै गाली गलोज गरेका छैनौँ। तपाईँ एउटा राष्ट्रको सेवा हो। तपाईँलाई फेरि पनि भन्दैछु हामीले, प्लिज तपाईँ उहाँलाई छिटोभन्दा छिटो रिहा गर्नुहोस्। उहाँको के गल्ती थियो?
उहाँको के गल्ती थियो? उहाँले के नै गरेका थिए? न त कसैको बलात्कार गरेका थिए, न कसैको चेलीबेटीको पसलमा गएर धम्काएका थिए, न कसैलाई मलाई सहयोग गर्नुहोस् भनेर कसैलाई जबरजस्ती उहाँले रात माग्नुभएको थियो। तपाईँको 40 डिग्रीको घाम खाएर नेपाली जनताले पठाएको पैसा हो सिडिओ साहब, तपाईँका बाबले दिएको होइन पैसा, त्यो तपाईँका बाउले दिएको पैसा होइन। हामी आफ्नो अभियानलाई जोगाउनलाई हामीले सहयोग गरेको ज्ञानेन्द्र शाहीलाई रात बाँड्नु भनेर तपाईँको बाबले दिएको होइन ज्ञानेन्द्र, तपाईँको बाबले दिएको होइन सिडिओ साहब। हामी 50 डिग्रीको घाममा ताकेर पनि उहाँलाई हामीले सहयोग गरिरहेका थियौँ। तर यो नालायक सरकार, यदि ज्ञानेन्द्र शाहीलाई केही भयो भने खबरदार, हामी पनि आउनेछ। हामी मरेका छैनौँ, हामी मरेका छैनौँ। तर जसरी मदन भण्डारीलाई घुमायौँ तसरी हामी ज्ञानेन्द्र शाहीलाई घुमाउँदैन। हाम्रो देशको सबुत हो ज्ञानेन्द्र शाही भनेको, हाम्रो देशको सबुत हो। आज ज्ञानेन्द्र शाहीलाई रिहा गरेन भने पक्कै पनि हेर केपि सरकार खबरदार, खबरदार रहनु है। यदि ज्ञानेन्द्र शाहीलाई केही भयो भने आज 5 बजे खुरुखुरु रिहा भएन भने खबरदार, तपाईँ आफै जानेछौँ। हामी लकडाउनको उल्लङ्घन पालना गर्नेछौँ। मुना मदन सर, तपाईँ घोषणा गर्नुहोस्। त्यो हामी भएन भने आउँछ हामी पक्कै पनि अवश्य ज्ञानेन्द्र शाहीको लागि हामी ज्यान दिन पनि तयार छौँ। तपाईँको 3 करोड जनतामा तपाईँको 1 करोड तपाईँको नेकपाको झोले हुन तपाईँको मानम। यदि ज्ञानेन्द्र शाहीज्यूलाई केही चोटपटक लाग्यो भने नेकपाका झोलेहरू र नेकपाका सरकार खबरदार, याद गरोस्, याद गरोस् कि कार्की हो। तर पनि हामी ज्ञानेन्द्र शाहीलाई ज्यान दिनु तयार छौँ। हामी कार्की कति छ तपाईँलाई थाहा छ? नेपालमा हामी मुडुला कार्की 22 लाख कार्की छौँ। हामी चाहे भने साला नेपाल सरकार तोड्न पनि सक्छौँ। हामी मुडुला कार्की भनेका हामी एकदम सहयोग गर्छौँ अरूलाई। हामी मुडुला कार्की र कसैलाई एक पैसाको हामी भ्रष्टाचार गर्दैनौँ। मुडुला कार्की भनेका यस्ता हौँ र हामी कसैलाई गलत काममा जाँदैनौँ, राम्रो काम गर्नेलाई हामीहरू सपोर्ट गर्छौँ। मुडुला कार्की हामी यस्ता हौँ। असम हाम्रो दिदीबहिनी हेर्नुहोस्, कसैको बेइज्जत भएको छैन। यो नालायक सरकारले ज्ञानेन्द्र शाहीलाई आज जसरी पनि रिहाई गर्नुपर्छ। यदि भएन भने द्वितीय सरकार तैँले आफ्नो औकात देखाउने छैस्, पक्कै पनि तैँले आफ्नो औकात देखाउने छैस्। र ज्ञानेन्द्र शाहीले के गरेका थिए र यो बताओ, ज्ञानेन्द्र शाहीले के गरेका थिए? न तेरो सरकारलाई घिचघिचाएका थिए, न सिडिओ साहबलाई भन्नु, सिडिओ साहब तपाईँलाई त केही गरेका थिएन नि त ज्ञानेन्द्र शाहीले। जब एउटा स्टार्टर तपाईँले किन धम्की दिनुभयो? एउटा गृहमन्त्री त्यो को हो? त्यो गृहमन्त्री एउटा जनताले दिएको गृहमन्त्री हो, जनताले भोट दिएर साला सरकारमा बसेको छ त्यो साला नालायक सरकार, त्यो साला गृहमन्त्री साला पापी साला नेपाली जनताको त्यसलाई श्राप लाग्नेछ। यो केपि ओलीलाई, अर्काको किडनी लिएको यो केपि ओलीलाई श्राप लाग्नेछ। हामी मुडुला कार्कीको श्राप लाग्नेछ साला कुत्ताको। साला म एउटा कार्कीको छोरा हो, तर पनि ज्ञानेन्द्र शाहीलाई साथ दिन, राम्रो काम गर्नेलाई हामी मुडुला कार्की कसैलाई पनि हामी साथ दिन्छौँ क्या, ज्यान दिन पनि तयार छौँ हामी मुडुला कार्कीहरू। अहिले हामी नेपालभरि 22 लाख छौँ, तर यो नालायक सरकारले आज रवि तपाईँको यो ज्ञानेन्द्र शाहीज्यूलाई रिहाई गर्नुपर्छ। किन भन्दा अब आज 3 दिन भइसक्यो उहाँ जेलमा हुनुहुन्छ, के कस्तो अवस्थामा हुनुहुन्छ, के कस्तो खाना दिइरहेको छ यो नालायक सरकारले। तर नेकपाका झोलेहरू रिसाको स्टिकर नहान्नु है, मैले भन्दै आएको छु, म एउटा सच्चा नेपालीको छोरा हो, रिसाको स्टिकर हान्ने मासला गदाहरू तिमीहरू यहाँबाट गइहाल। मैले भन्दै आएको छु, त्यो राम्रो कमेन्ट गर्छौ नसुन। म खासै बोल्न त मलाई आउँदैन, म एउटा अछाममा जन्मेको हुँ। मेरो उद्गम स्थल तपाईँको पञ्चदेव विनायक नगरमा भएको, मेरो बाजे मेरो बजै तपाईँको मगलसिनमा बस्नुहुन्थ्यो रे। अहिले हाम्रो 75वटा 76वटा जिल्लामा हाम्रो मुल्ला कार्की दाजुभाइहरू बस्नुहुन्छ।
किन भन्दा मैले आज धेरै माग गर्दैन, किन भन्दा आज रविजी जस्ता हाम्रा ज्ञानेन्द्र साईजी जस्ता मान्छेलाई हामीले आज गुमाउनु परेको छ। जेलमा हुनुहुन्छ उहाँ, के कस्तो अवस्थामा हुनुहुन्छ उहाँ, के खानुभयो उहाँले, तर साह्रै चिन्ता भइरहेको छ। र उहाँहरूलाई हामीले किन भन्दा हामी जसरी हामीहरूले मदन भण्डारीलाई गुमायौँ त्यसरी हामी ज्ञानेन्द्र साई र रवि लामिछानेलाई हामी गुमाउन दिने छैनौँ। सुन हो भ्रष्टाचारी केपि ओली प्रचण्डे, त एउटा उता पनि मिल्ने होस् र यता पनि मिल्ने होस् प्रचण्डे, अब तेरो चल्दैन, तेरो हक पनि चल्दैन प्रचण्डे, खबरदार। यदि सक्छस् भने छिटोभन्दा छिटो रिहाई गर। र तपाईँको ज्ञानेन्द्र साईज्यूलाई अहिले उहाँ थुनामा हुनुहुन्छ, उहाँ छिटोभन्दा छिटो उहाँलाई रिहाई गर, होइन भने नेपाली जनता सडकमा उत्र्यो भने फेरि लकडाउनको उल्लङ्घन हुनेछ, जताततै आन्दोलन हुनेछ, जताततै आन्दोलन हुनेछ। रवि लामिछानेको लागि र ज्ञानेन्द्र साईको लागि हिक्मत कार्की, मुल्ला कार्कीहरू ज्यान दिन पनि तयार छन्। मेरो भाइहरूले पनि धेरै कमेन्ट गरिराख्नु भएको छ। र तपाईँहरू यदि नेकपाका झोले हुनुहुन्छ भने तपाईँ नराम्रो कमेन्ट गर्नुहोस्, मेरा भाइहरू हुनुहुन्छ, उहाँले सलोट पार्नुहुन्छ। र जसरी राति ज्ञानेन्द्र साईको घरमा 10 बजे जसरी रिहा गरियो उसरी आज उहाँलाई 5 बजे हेर्दैछु मैले पनि टाइम, 5 बजे उहाँलाई रिहाई गरिन भने नेपाल सरकार खबरदार, तपाईँले यसको मूल्य चुकाउनु हुनेछ, नेपाली जनताले चुकाउने छन् यो मूल्य। होसियार रहनुहोस् नेकपाका झोलेहरू। तपाईँको चाहिँ यो शर्मेन्द्र खनाल भन्ने चाहिँ मधेसमा गएर पार्टी गर्ने अनि चाहिँ यो यसकै बेलामा भएको निर्मला पन्तको हत्यारा र यसकै बेलामा भएको हो तपाईँको यो सुन तस्करी, 33 किलो सुन तस्करी। यो साला नालायकलाई जेल हाल्नु छोडेर हाम्रो एउटा चामल दिने हाम्रो ज्ञानेन्द्र साईज्यूलाई तपाईँले जेलमा हाल्ने साला नालायक सरकार। आज मैले रुएको पनि आज 3 दिन भयो, मैले राम्रोसँग ज्ञानेन्द्र साईको लागि मैले भन्छु नि खाना दिन पनि तयार छौँ। हामीले एउटा राम्रो तरिकाले बोलेर हामीले कसैलाई गाली बेइज्जत पनि गरेका छैनौँ र हामीले भनेका छौँ ज्ञानेन्द्र साईलाई छिटोभन्दा छिटो रिहाई गरियोस्। र ज्ञानेन्द्र साईले कसैको केही खाएको छैन, एउटा गरिब दुखीलाई सहयोग गरेको छ ज्ञानेन्द्र साईले। तपाईँलाई यो भन्दैछु, ज्ञानेन्द्र साई भनेको एउटा गरिब दुखीको घरमा चुलोमा आगो बल्ने हो ज्ञानेन्द्र साई भनेको। तपाईँ जस्तो 80 करोड रे 80 करोड जन हामीले रात बाँडेका छौँ भने यो साला केपि ओलीले अस्तिको भर्खरै एउटा सूचना अनुसार खोइ तपाईँहरूले पाउनुभयो 80 करोड? तपाईँ भन्नुहोस्, यदि तपाईँहरूले 80 करोड पाउनुभयो बताउनुहोस्। यो साला नालायक सरकारले 80 करोड दियो र हामीहरूलाई? अह, दिएको छैन यो साला नालायक सरकारले। जनताहरू अब खबरदार हुनुहोस्, यो नालायक सरकारलाई तपाईँलाई 50,000 दियोस् त तपाईँलाई 2 दिन चलेको छैन। हामीले ज्ञानेन्द्र साई, रवि लामिछाने जस्ता सपुतलाई हामीले गुमायो भने हाम्रो देश तपाईँको डुब्नेछ। यी साला नालायक भ्रष्टाचारीहरूले खानेछन् बेचेर, जसरी कालापानी बेचे, जसरी तपाईँको वनवास टनकपुर बेचे, त्यसै गरी यी साला नालायकहरूले हाम्रो देश बेचेर खानेछन्। जनताहरू तपाईँ होसियार रहनुहोस्। अब रवि तपाईँको ज्ञानेन्द्र साईज्यूलाई रिहा गरिएन भने भोलिबाट नेपाली जनता हो, तपाईँ आन्दोलनको घोषणा गर्नुहोस्, हामीहरू तपाईँलाई साथ दिनेछु तस्बर। यदि ज्ञानेन्द्र साईज्यूलाई आज बेलुका साफ रिहाई भएन भने सुत्नुलाई नेकपाका झोलेहरू केपि ओली त साला अर्काको तपाईँ किडनी बेचेर किडनी हालेर धेरै हिरो नबन, तेरो पनि अब मर्ने दिन आइसकेको छ। आज हाम्रो नेपाल हामी अभियन्ता ज्ञानेन्द्र साईज्यूलाई जसरी रिहा गरियोस्, जसरी 10 बजे लिएको छिस् उसरी रिहा गरिन भने मैले भन्दै आएको छु उहाँलाई छिटोभन्दा छिटो रिहाई होस् र उहाँलाई खाँचो छ हामी नेपाली जनताको। उहाँले नेपाललाई चाँडै मुहार फेर्नुहुनेछ। तपाईँ साला नालायक नेताहरू, तपाईँ यति सक्नुहुन्न, तपाईँ राजीनामा दिनुहोस् न।
धेरै छन्। तपाईँ एउटा ज्ञानेन्द्र शाहीलाई जेल हालेर के पाउनु, धेरै छन् ज्ञानेन्द्र शाही अहिले उम्रिरहेका छन् तपाईँको सामने। र नालायक सरकारहरू, तपाईँलाई फेरि पनि भन्दैछु, आज 5 बजे मैले हेर्दैछु, मैले आज सुतेको पनि छैन, आज 5 बजेको देख्दैछु मैले तपाईँ ज्ञानेन्द्र शाहीलाई कतिखेर रिहाई गर्छ भनेर मैले हेरिरहेको छु। यदि ज्ञानेन्द्र शाहीलाई आज 5 बजे रिहाई भएन भने केपि सरकार तेरो बारेमा नेपाली जनताले आमले बुझिसकेका छन् त कस्तो मान्छे होस् र हामी कस्ता हौँ भनेर हामीले बुझिसकेका छौँ। फेरि पनि हामीले भन्दै आएका छौँ, केपि सरकार, ओली सरकार, खड्कप्रसाद ओली र 10 वर्ष जनआन्दोलन गरेको प्रचण्डे सुनिराख, यदि आज हाम्रो ज्ञानेन्द्र शाही रिहा भएन भने हामीले नेपाली जनता हामी एक हुनुपर्छ। भरे 1 करोड तपाईँको नेकपाका झोले हुन्छ होला, तर 2 करोड ज्ञानेन्द्र शाहीको पक्षमा छौँ हामीहरू, 1.25 करोड। ज्ञानेन्द्र शाही भनेको हाम्रो देशको हिरो, सडकको प्रधानमन्त्री हो ज्ञानेन्द्र शाही भनेको। ज्ञानेन्द्र शाही भनेको हाम्रो सडकको प्रधानमन्त्री। यो नालायक किडनी लिएर एउटा बहिनीलाई धरधरमा पालेर साला 70-80 वर्षको भइसक्यो, साला मर्नु छाडेर साला अर्काको किडनी लिएर साला बाँचिरहेको छ र साला उसलाई दुःख पर्नेछ। यो नालायक सरकारलाई हामीले बहिष्कार गर्नुपर्छ। र अब हामीले तपाईँ ज्ञानेन्द्र शाही सरलाई हामीले कदापि छोड्नुहुन्न। म त भन्छु नि, ज्ञानेन्द्र शाहीज्यूको लागि ज्यान दिन पनि तयार छु, तर मलाई खासै बोल्न आउँदैन है। म एउटा सुदूरपश्चिममा जन्मेको, एउटा विकट गाउँमा जन्मेको मान्छे हो, मलाई खासै बोल्न आएको होला होइन। मैले आफ्नो गाउँकै बारेमा बोलेको छु है। तर कोही अब काठमाडौँमा बढेको मान्छे होला, तपाईँलाई राम्रोसँग थाहा होला नेपाली कसरी बोल्छन् भनेर। मलाई नेपाली राम्रोसँग बोल्न आउँदैन। जुन मैले ज्ञानेन्द्र शाहीको बारेमा बोल्छु, म एउटा ज्ञानेन्द्र शाहीलाई ज्यान दिन पनि तयार छु। यदि ज्ञानेन्द्र शाहीले आज रिहा भएन भने मैले आमा कसम भन्छु, मैले यो नेपाल सरकारलाई फेरि गाली दिन, यो सिडिओ साहबलाई फेरि गाली दिन बाध्य नहोस् है। तर अहिले हामीले किन भन्दा कसैलाई गाली गर्नुहुन्न। यो सिडिओ साहबले अहिले हामीहरूलाई ज्ञानेन्द्र शाहीलाई नाना थरी चार कुरा लगाएर धेरै अगाडि कुरा बढाएर ए नालायक, तपाईँको यो भन्छु, यो गृहमन्त्रीलाई, गृहमन्त्री भयो तपाईँको सिडिओ साहेब, हामीले तपाईँलाई गाली गरेका छैनौँ। तपाईँ यदि कानुनको मान्छे हुनुहुन्छ होला, यदि ज्ञानेन्द्र शाहीलाई कति दिन तपाईँ जेलमा, आज 3 दिन भइसक्यो, अब 5 बजेको राहत देख्दैछु हामीहरूले। यदि 5 बजेको राहत देख्दैछु, यदि ज्ञानेन्द्र शाही छुट्नु भएन भने नेपाली जनता हो, उठ्नुहोस्, अब गाउँ गाउँबाट उठ्नुहोस्, बस्ती बस्तीबाट उठ्नुहोस्। यो नालायक सरकारलाई अब हामीले जसरी हामीले राजा फालेका थियौँ नि, त्यसरी यो सरकारलाई हटाउनु पर्छ हामीले। अब एउटै मात्रै राज रह्यो ज्ञानेन्द्र शाहीज्यूलाई। नेपाली जनता हामी कसरी अगाडि बढाउने? ज्ञानेन्द्र शाहीलाई हामीले गुमाउनु दिनुहुन्न कदापि। यी साला नेपाली काङ्ग्रेस भए, यी साला नेकपा भए, यिनीहरूलाई भोट गरेर हाम्रो केही काम छैन। अब गाउँ गाउँबाट उठ्नुहोस्, बस्ती बस्तीबाट उठ्नुहोस्, प्यारो रवि ज्ञानेन्द्र शाहीज्यूलाई भोट गरौँ र उहाँलाई अत्याधिक बहुमतले हामीले विजय गरौँ। अबको 2 सालमा, अब 2 साल होइन, नेपाली जनताले चाह्यो भने यो सरकारलाई 2 दिनमा ढाल्न सक्छौँ हामीहरूले। खबरदार चोर नालायक सरकार, यदि ज्ञानेन्द्र शाहीलाई केही चोटपटक लाग्यो भने मैले भन्दै आएको छु, मैले पहिला सर्वप्रथम केपि ओली र प्रचण्डको गाउँमा गोली ठोकेर मात्रै मैले जेलमा जानेछु। मैले खबरदार, मलाई पनि को मान्छेलाई कस्तो गर्नुपर्छ भनेर मलाई पनि आउँछ त्यो गर्न। नालायक सरकार खबरदार, यदि रवि तपाईँको ज्ञानेन्द्र शाही सरलाई आज 5 बजे रिहा भएन भने तपाईँ आफै सोच्नुहोस् के गरेर हुने हामी नेपाली जनताले भनेर तपाईँ सोच्नुहोस्। नेकपाका झोलेहरू तपाईँ सुन्नुहोस्, एकजनाले अस्ति स्ट्याटस लेखेको थियो, ज्ञानेन्द्र शाहीले के गर्छ नेपाल, म अछाममा आउँदैछु, होसियार। अहिले लकडाउनको हामी प्रदेशमा भएर पनि हामी ज्ञानेन्द्र शाहीको फुलेका छौँ। नेकपाका झोलेहरू कमेन्ट गर्नुहोस्। ज्ञानेन्द्र शाही भनेको हाम्रो हिरो, सडकको प्रधानमन्त्री हो ज्ञानेन्द्र शाही भनेको। तर ज्ञानेन्द्र शाहीलाई जसरी आज तपाईँहरू लग्नुभयो नि, मेरो हे दुखेको छ हे नालायक सरकारहरू। यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यो नालायक सरकार सुनोस्, यो किडनी फेल भएको यो हाम्रो यो प्रधानमन्त्री सुनोस्, 17,000 जनता मारेको यो केपि ओली सुनोस्। जब हाम्रो ज्ञानेन्द्र शाहीले सत्यको अवश्य नै जित हुन्छ। ज्ञानेन्द्र शाहीज्यू तपाईँ हार नगर्नुहोस्, नेपाली जनता छन् तपाईँको साथमा, हामी छौँ तपाईँको साथमा, हामी छौँ नेपाली जनता जो तपाईँको साथमा। नडराउनुहोस् तपाईँ, कसैले हप्कायो दप्काएमा तपाईँ नडराउनुहोस्, नेपाली जनता छन् तपाईँको साथमा, तपाईँको साथमा नेपाली जनता छन्। साला यी नालायकहरूले 50-60 हजार रुपियाँ घुस खाएर ज्ञानेन्द्र शाहीलाई नाना थरीका कुरा गर्ने यी नालायक सरकारहरूलाई हामीले ठिक पार्छु। तपाईँलाई केही हुँदैन ज्ञानेन्द्र शाही, तपाईँ आज पक्कै पनि छुट्नुहुन्छ। यदि छुटेन भने हामीले प्रदेशमा भए तापनि ज्ञानेन्द्र शाहीको लागि हामीहरूले ज्यान दिन तयार छौँ। मैले अझै भन्छु, म नेपालमा आएपछि मैले केपि र प्रचण्डको पहिले टाउको काट्छु। हामीले यहाँ सिडिओ साहबको कुरा, सिडिओ साहब तपाईँसँग केही गल्ती छैन, जसरी तपाईँले रिहा गर्नु, जसरी तपाईँले ज्ञानेन्द्र शाहीज्यूलाई तपाईँले 10 बजे राति तपाईँले अपहरण गर्नुभएको हो, त्यसरी नै तपाईँले उहाँलाई रिहा गरिदिनुपर्छ। किन भन्दा एउटा उहाँ चामल बाँड्ने व्यक्ति हो, देश विदेशबाट उहाँलाई सहयोग आएको थियो। तपाईँले नाना थरी कुरा गरेर उहाँलाई गरिब जनतालाई पैसामा, खोइ त ज्ञानेन्द्र शाहीले कुन सा गरिब जनतालाई पैसा मागेको छ? तपाईँले झुटा आरोप नबनाउनुहोस् सिडिओ साहब। तपाईँले अझ पनि हामीले नेपाली जनताको तपाईँलाई साथ छ। तपाईँ एउटा कानुनमा हुनुहुन्छ होला, अलग ठाउँमा हुनुहुन्छ होला, तर नेपाली जनता यदि सडकमा उठ्थ्यो भने तपाईँको सरकार के यो दुई सक्दैन। तपाईँलाई अझ पनि भन्दैछु, ज्ञानेन्द्र शाहीलाई छिटोभन्दा छिटो रिहाई गरियोस्। आज 5 बजे उहाँलाई छिटोभन्दा छिटो रिहाई गरियोस्, होइन भने नेपाल सरकार तैँले आफ्नो मूल्य चुकाउने छैस्। यदि ज्ञानेन्द्र शाहीलाई त जेलमा हालेको तैँले लकडाउनको पालना हामीले उल्लङ्घन गर्यो भने यदि सोच्ने छैस् मैले किन उहाँलाई जेल गरेँ होला भनेर सोच्ने छैस् सिडिओ। फेरि आज ज्ञानेन्द्र शाहीज्यूलाई रिहा भएन भने फेरि तपाईँको घरमा आक्रमण पनि हुन सक्छ है, तपाईँको घरमा आक्रमण पनि हुन सक्ने स्थिति छ अहिलेको स्थिति हेर्दा है। तर तपाईँको माथिको आदेश अनुसार तपाईँले ज्ञानेन्द्र शाहीलाई पक्राउ गर्ने, तपाईँको माथिको आदेश अनुसार तपाईँले ज्ञानेन्द्र शाहीलाई पक्राउ गर्ने, उहाँको के गल्ती थियो र ज्ञानेन्द्र शाहीले के गल्ती गर्नु? न कसैलाई बलात्कार गर्नुभएको थियो कि न कसै दिदीबहिनीलाई गाली बेइज्जत गर्नुभएको थियो। एउटा उहाँले यो गणतन्त्र हो यार, हामीले जसको पनि विरोध गर्न मिल्छ, हामीले जसको पनि विरोध गर्न मिल्छ। र आज जसरी ज्ञानेन्द्र शाहीलाई रिहा गर्यो नेपाल जनता तपाईँ, अब हामीले होइन ज्ञानेन्द्र शाहीज्यूलाई साथ दिनुपर्छ। अब अरू कसै नेकपाका झोलेहरूले देशको मुहार फेर्न चाहँदैनन्, मात्रै ज्ञानेन्द्र शाहीज्यूले हाम्रो देशको मुहार फेर्ने छन्। जब यिनी भ्रष्टाचारीहरूको ठाउँ ठेगाना लगाउने छन् तब मात्रै हाम्रो देशले मुहार फेर्नेछ। यो केपि भयो, प्रचण्ड भयो, यो गोकुल प्रसाद बास्कोटा, यो स्वास्थ्य मन्त्री, यी साला नालायकहरू हुन्। यी नालायकहरूलाई हामीहरूले कदापि छोड्नु हुँदैन। यी साला चोरहरूलाई हामीहरूले छोड्नु हुँदैन। नेपाल जनता हो, तपाईँ होसियार रहनुहोस्। यिनी नालायकहरू हुन्, देश बेचेर खानेहरू हुन्। अब हामीहरू होसियार बन्नुपर्छ, यिनीहरूलाई भोट गर्ने होइन। तपाईँलाई 2000 दिन्न, तपाईँलाई एक दिन पनि चल्ने छैन। जबकि तपाईँ एक पैसाले नगर्नुहोस् न, तपाईँ ज्ञानेन्द्र शाहीलाई हर सपोर्ट दिनुहोस्। ज्ञानेन्द्र शाही भनेको देशलाई मुहार फेर्ने व्यक्ति हो। तपाईँले धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यो साला नालायक सरकारलाई हामीले खबरदार गर्नुपर्छ। यो साला नालायक द्वितीय बहुमत भएको सरकारलाई हामीले जसरी पनि हटाउनु पर्छ। अब ए विद्या भण्डारीको कुरा गरौँ। साला 16 करोडको गाडीमा घुम्ने नेपाली जनताको बारेमा के बोलेको छ यो नालायक, यो हाम्रो राष्ट्रपति। यसको पनि हाम्रो देशमा काम छैन, यसको पनि हाम्रो देशमा काम छैन यो नालायक राष्ट्रपतिको। यसलाई हामीले योभन्दा त पहिलाको रामबहादुर यादवै ठिक थियो क्या हाम्रो यो राष्ट्रपति। यो साला कहाँबाट भतुवा हुन त देशको सपुत हो ज्ञानेन्द्र शाही, तपाईँको यो मदन भण्डारीकी श्रीमती हो। हुँदा हुँदै यो साला नालायक यो अहिले केपि ओलीकी जोइ भन्न बाध्य भएकी छ क्या यो। तर ठुलो पदमा गुमाउनुको लागि आफ्नो श्रीमानको मुद्दा हेर्नुहोस् त कस्तो विडम्बना हाम्रो नेपाली भनेपछि आफ्नो श्रीमानको मुद्दा जित्नु छोडेर तपाईँको राष्ट्रपति पदमा ठुलो माने यो आइमाईले। हेर्नुहोस् त यो नालायक राष्ट्रपतिलाई हामीले, यो नालायक राष्ट्रपतिलाई हामीले कुनै पनि हालतमा छोड्नु हुँदैन। यो राष्ट्रपतिलाई हामीले बर्खास्त गर्नुपर्छ र तपाईँको हामीले ज्ञानेन्द्र शाही नेपालको हिरो हो, सडकको प्रधानमन्त्री हो। ज्ञानेन्द्र शाहीज्यूलाई हामीले पक्कै पनि साथ दिनुपर्छ। नेपाल जनता उठौँ, अब गाउँ गाउँबाट उठौँ, बस्ती बस्तीबाट उठौँ, जितौँ ज्ञानेन्द्र शाहीलाई। यो नालायक सरकारलाई हटाउँ अब गाउँ गाउँदेखि जुत्ता हान्दै हटाउँ यो सरकारलाई। अब हामीहरूले यो नालायक सरकारलाई हटाउनु पर्छ। नेपाली जनता हो तपाईँहरू। अब यो नेकपाको पछाडि परेर हामीहरूको कुनै हालतमा काम छैन। हामीहरू उठौँ मात्रै ज्ञानेन्द्र शाहीज्यूको साथ दिनलाई र यो साला पागल सरकारलाई हामीहरूले दबाब दिनै पर्छ। हामीले कसैलाई नराम्रो गाली गर्ने होइन, हामीले जसले राम्रो काम गरेका छन् त्यसलाई हामीले नमस्कार राम्रो काम गरे भन्ने हो। जब जसले नराम्रो काम गर्यो त्यसलाई हामीले विरोध गर्ने हो कि होइन? आफ्नो कमेन्टमा भन्नुहोस्। र मैले यहाँ राम्रो काम मैले यहाँ गलत बोलेँ होला, माफी चाहन्छु है। मलाई नेपाली, मलाई तपाईँको जस्तो यो नेकपा जस्तो मलाई भाषण ठोक्न आउँदैन है। म एउटा गरिबको छोरा हो र मेरो आमा बाबा स्वर्गमा हुनुहुन्छ होला, तर सम्झिराख्नु होला म पनि एउटा ज्ञानेन्द्र शाहीको लागि ज्यान दिन पनि तयार छु भनेर म अहिले उम्लिरहेको छु। यो साला नालायक सरकारलाई हामीहरूले जसरी पनि नेपाली जनता हो उठ्नुपर्छ। सबैजनाले सेयर गर्नुहोला। यदि ज्ञानेन्द्र शाहीलाई केही भयो भने खबरदार नेपाल सरकार, हामी नेपाली जनता त्यत्तिकै बस्ने छैनौँ। खबरदार, यदि ज्ञानेन्द्र शाहीलाई केही भयो भने खबरदार, तसँग एउटा गोली होला, हामीसँग हात छ, यो हात देशको लागि कलमदार बन्ने यो हात छ हामीसँग। नेकपाका झोलेहरू कमेन्ट गर्नुहोस् तपाईँ, हामी डराउने छैन। एउटा ज्ञानेन्द्र शाहीको लागि यो छौँ के ज्ञानेन्द्र शाही भनेको हाम्रो देशको मुहार मुहार। यदि ज्ञानेन्द्र हामी